दर्शकबिन तपाईहरुले देख्न सक्नुहुन्छ हात्ति आइसकेको छ र लहाटिसकेको छ। यहाँका जनताहरूलाई हात्तिले लहाटिसक।
चार पाँचजना होइन हात्तिले मारिरहेछ।
हजुर,
को भाग्ने त्यस्तो छ? एउटा छिरिसक्यो त छिरो, एउटा छिरिसक्यो यहाँबाट।
छिरिसक्यो।
ऊ यहाँ माथि हेर्नु त, माथि आइसक्यो, माथि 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 एउटा छिरिसक्यो, एउटा छिरो हो, एउटा माथि।
दर्शकबिन यति बेला हामी झापाको बाहुनडाङ्गीमा रहेको यो मेची खोलामा आएका छौँ र यहाँ पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ कि हात्तीको यति ठुलो हुल छ र यहाँ हेर्ने मानिसहरूको उत्तिकै भिड देख्न सक्छौँ। इन्डियाका हात्तिले चाहिँ नेपालमा गएर अन्नबाली सखाप गर्छ भनेर यहाँका जनताहरू राति राति हात्ती कुर्नुपर्ने बाध्यता रहेछ र यसै ठाउँमा हात्ती कुर्न आउनुभएका एकजना दाई मसँग हुनुहुन्छ, उहाँसँग मैले केही कुराकानी गर्छु। स्वागत छ दाजु, हजुरको नाम चाहिँ?
हजुर नमस्ते, अर्जुन धिमाल।
जुन तपाईँहरू यो हात्ती लखेट्न भनेर आउनुभएको यहाँ, यो हात्तिले चाहिँ के कस्तो विनाश गर्छ र तपाईँहरू यो बिचरा चरिरहेको हात्तिले लखेट्न आउनुभएको छ?
हजुर, यहाँ हाम्रो भनेको मकै बाली लगाउँछौँ होइन। मकै बाली लगाउँदाखेरि अब यही समय हो होइन, इन्डियाबाट हात्ती आउने र हाम्रो अन्न बाली बिगार्ने। त्यही भएर हामी चाहिँ अब बेलुका जहिले यहाँ आएर रुङ्नुपर्छ हात्तीहरू होइन। हात्तीहरू छिर्छ कि भनेर, बाली खाइदिन्छ कि भनेर हामी सबै यहाँको बासिन्दाहरू भेला भएर आउँछौँ।
यो चाहिँ पहिल्यैदेखि आउँथ्यो कि तपाईँको अहिले बल्ल चाहिँ हात्तीहरू जङ्गलमा खानेकुरा नभएर चाहिँ नेपाल छिरेको हुन् कि पहिल्यैदेखिको समस्या हो कि के हो यो?
यो पहिलेदेखिको होइन, यो 9-10 वर्ष भयो होला होइन, यहाँ अहिले यो मेचीनगरतिर प्रवेश गर्न थालेको। पहिले चाहिँ त्यस्तरी आउँथेन है। पहिले भनेको रैथानेहरू आउँथ्यो, एक दुईवटा आउँथ्यो र अन्नबाली खान्थे होइन, त्यति बिगार्थेन। र अहिले चाहिँ धेरै बिगार्ने भएर चाहिँ यसो हामी अहिले सबै एकजुट भएर यो हात्ती खेदाउनतर्फ लागिरहेछौँ।
यो चाहिँ दैनिक रूपमा नेपाल पस्ने नै गर्छ कि यो यहीँ यस सिमानासम्म आएर यो फर्किने गर्छ? यो चाहिँ के हुन्छ दाजु?
होइन, यो कस्तो हुन्छ भने अब मौसम राम्रो हुँदाखेरि त अब सबै आउँछ,
ल तपाईँहरूले दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ हात्ती आइसकेको छ र लहाटिसकेको छ। यहाँका जनताहरूलाई हात्तिले लहाटिसकेका हात्ती नेपाल छिरिसक्न लागिसकेका छन् र हामीले कुराकानी गर्दा गर्दै यहाँ हात्ती आइसकेको छ। दर्शकबिन यो हात्ती देख्न सक्छौँ कि इन्डियाको हात्ती र यहाँ कुर्न बसेकालाई चाहिँ हात्तिले लहाटिसकेको छ। हामीले कुराकानी गर्दा गर्दै हात्ती लखाट्न सुरु गरिसकेको छ। पक्कै पनि दर्शकबिन इन्डियाका हात्तीहरू तपाईँले चलबलाएको देख्न सक्नुहुन्छ। उनीहरू नेपाल छिर्ने तर्खरमा छन् र नेपालको अन्नबाली खाने तर्खरमा छन् र यहाँका जनताहरू यही हात्ती कुर्नकै लागि भनेर आफ्नो समय खर्च गर्नु परेको छ। पक्कै पनि दर्शक पनि यस्तै दुःख दिँदै आइरहेको छ इन्डियाका हात्तीहरूले। र म फेरि दाइसँग अलिकति कुरा बढाउँदैछु। पक्कै पनि दाइ, यो हात्तिले चाहिँ मान्छे अहिलेसम्म मार्ने त्यस्तो केही काम गरेको छ कि गरेको छैन?
मारिरहेछ हरेक साल। अब चार पाँचजना होइन हात्तिले मारिरहेछ अनि अन्नबाली बिगार गरिरहेछ र घर
हजुर, त्यो हुलै पस्यो भने त सखापै बनाउँछ होला, त्यो एउटा बस्ती नै सखापै बनाउँछ है।
हजुर सखापै बनाउँछ। यो तपाईँको
अहिले वर्तमान समयमा चाहिँ त्यस्तो असर गरेको छ कि गरेको छैन?
अहिले हालै चाहिँ अब त्यति साह्रो गरेको छैन होइन। योभन्दा अगाडि एक महिना अगाडि होइन 20वटा हात्ती मेची पार गरिसकेका छन् होइन, नेपालको विभिन्न ठाउँमा पुगिसकेको छ। यो भनेको अहिले तपाईँको मोरङतिर छिरेको होला 20-22वटा हात्ती। आजभन्दा करिब एक महिना अगाडि बिहानको 5:30 बजीतिर प्रवेश गरेको थियो। त्यतिखेर चाहिँ भनेको कस्तो भने मौसम राम्रो थिएन। मौसम राम्रो नहुनाले अब तपाईँको आरटिआर यहाँको अहिले आरआरटीहरू हुन्छन् होइन, उनीहरू चाहिँ भनेको विशेष अहिले हात्ती लखेट्नतिर लागिरहेछन्, हात्तीलाई नियन्त्रण गर्नतिर लागिरहेछन् होइन। अब उहाँहरू चाहिँ अब पानीको समस्याले गर्दाखेरि उहाँहरू घर गएर बस्नुहुन्छ, त्यही भएर हात्तीहरू छिर्ने कार्यहरू भइरहेछ अहिले।
यसलाई चाहिँ इन्डिया सरकारले यसलाई कुनै व्यवस्थित गरेको छैन? यो जङ्गलको हात्ती आफै नेपाल पस्छ अनि बिगार गर्ने हो कि इन्डिया सरकारले नि यसलाई मध्यनजर गरेको छ कि के छ यसको अवस्था? तपाईँहरूलाई त यहीँको जनता हुनुहुन्छ।
होइन, यो अब इन्डियाको त अब थाहा भएन हजुर होइन, यो नेपालको चाहिँ भनेको अब हाम्रो आरआरटीहरू लागिरहेछन्, त्यति नै हो। अब हस् त, धन्यवाद।
ठिक छ, हस्, धन्यवाद।
ल अब हात्तीको अगाडि बढ्यो, अब लु केटा भाग्दा हुन्छ अब
कहाँ हो?
घरतिर।
तपाईँलाई कुले कता दिल्लीमै पुगेको पर?
अब अगाडि बढ्यो, रात हुँदै भयो कि भाइ, अगाडि बढ्छ अब हात्ती।
यसले मस्त कुदाउँछ।
आम्मा, अघि कुदाएको देखेन अन्त।
सिध्याउँछ, कुदाउँछ नै होइन।
अनि अघि कुदाएको त याद भएन?
चरालाई कस्तो हान्दैछ उहाँहरूले।
अघि भाइ पनि कुदियो नि त।
यति नै हो कि अरू पनि धेरै नै आउँछ यहाँ?
ए यो सबै आउँछ, थोरै आउँछ त 300-400 हात्ती आउँछ अन्त।
ऊ त्यो डाँगो हो त्यो, के अरे तिनीहरूले झगडा गर्दैछ क्या, कुन चाहिँले के अरे जित्छ अनि त्यसमा के अरे उनीहरूले सेक्स गर्ने हो नि त, त्यस्तो हो नि त यो काण्ड चाहिँ त्यो।
इन्डियाको त
अँध्यारो भएपछि त हामी त के अरे साइड लागिहाल्नुपर्छ।
साइडलाई भाग्नुपर्छ हामी।
पुरा जराक जुरुक भएको छ त।
सबै रेडी छ, बच्चा हो बच्चाहरू।
एउटा त कति सानो छ नि ऊ पर, ऊ सानो छ।
यति बेलाको दृश्यमा हामी मेची खोलामा छौँ। यो झापाको मेची खोला बाहुनडाँगीका स्थानीय जनताहरू यहाँ हात्ती लखेट्न भनेर चाहिँ आइरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ यति धेरै जनताहरू हुल बाँधेर हात्तीले चाहिँ नेपाल पसेर विनाश गर्छ, अन्न बालीहरू चाहिँ हात्तीले चाहिँ सखाप बनाउँछ भनेर यहाँका जनताहरू बेलुका बेलुका जहिले पनि यहाँ हात्ती कुर्नको लागि भनेर चाहिँ यहाँ बस्दा रहेछन्। र हामी पनि यति बेला पहिलो पटक यो दृश्य देखिरहेका छौँ कि किनकि यहाँ इन्डियाको जङ्गलबाट हात्ती आएर नेपालमा चाहिँ अन्न बाली नाश गर्छ भनेर यहाँका जनताहरू यो हात्ती कुर्नका लागि बसिरहेको दृश्य हो।